आठौं वर्षसम्मको हाम्रो यात्रा टेलिभिजन इतिहासमा खास ठूलो समय नभए पनि यसबीचमा हामी जुन चरणबाट गुज्रियौं त्यो भने निकै महत्त्वपूर्ण र रोचक छ। शिशु लोकतन्त्र र हामी साथसाथै हुर्केर लड्दै खेल्दै यहाँसम्म आइपुगेका हौं। हाम्रो यात्रा निरन्तर जारी छ। 8 वर्षदेखिकै कुरा गर्ने हो भने यो वर्ष प्रारम्भमै भूकम्पले जुन त्रासदी फैलायो, यति ठूलो र बृहत भएको सामना न हामीले गनायौं न तपाईहरूले नै गर्नुभयो। देश पीडामा थियो, लाखौं मानिस घरबारविहीन भए। हामी स्वयं पनि सुरक्षित थिएनौं, तर यसका बावजुद पनि हामी हिँड्यौं तपाईँको हालखबर बोकेर राज्यको ढोकासम्म। भूकम्प मात्र होइन, बाढी, पहिरो, प्राकृतिक प्रकोपबाट पनि मुलुकले ठूलो क्षति बेहोर्नु पर्यो। त्यहाँ पनि हामी पुग्यौं र जुरेको यथार्थ हाल बोकेर फर्कियौं। देशमा व्याप्त विकृति विरुद्ध पनि डटेर लड्यौं। यता महानगरपालिकालाई कर नबुझाउने तारे होटल, सिनेमा हल र ठूला सपिङ मलको वास्तविकता पनि हामीले उदाङ्गो पार्यौं। परिणाम महानगरपालिका करमा कडाई गर्न बाध्य बन्यो। अन्ततः राज्यको ढुकुटी भरिन थोरै भए पनि भूमिका खेल्यौं। हामीले पर्यटन बोर्डमा भएको भ्रष्टाचारको विषय पनि उजागर गर्यौं। अन्ततः अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पर्यटन बोर्डमा भ्रष्टाचार भएको ठहर गर्दै 81 करोड रुपैयाँ भन्दा बढीको बिगो मागदाबी गर्दै 23 जना विरुद्ध मुद्दा चलायो। हामीले नक्कली शैक्षिक प्रमाणपत्र बोकेर जागिर खाने सरकारी कर्मचारी अनि नक्कली प्रमाणपत्र बनाउनेहरूको विषयमा पनि खोजबिन गर्यौं। परिणाम नक्कली प्रमाणपत्रका आडमा जागिर खाने थुप्रै कर्मचारीहरू कारबाहीको दायरामा आइसकेका छन्। हामीले उपभोक्ताको दैनिक जीवनसँग प्रत्यक्ष सरोकार राख्ने ग्यास, पानी, दुध लगायत पेय पदार्थको कर्तुतको पनि भण्डाफोर गर्यौं। त्यस्तै अखाद्य वस्तु मिसावट आदिको वास्तविकता पनि हामीले उजागर गर्यौं। ब्रान्डेड रक्सीमा भएको मिसावटलाई पनि हामीले उजागर गर्यौं। तराईमा भएको व्यापक वन फडानीलाई पनि हामीले प्राथमिकताका साथ खबरदारी गरिरह्यौं। त्यस्तै चुरे क्षेत्रमा भएको क्रसर दोहन पनि हाम्रो प्राथमिकताको विषय बन्यो। हामीले सुरुवातदेखि नै घुस खाने कर्मचारी विरुद्ध निरन्तर रूपमा खबरदारी गरिरहेका छौँ। कर्मचारीले सेवाग्राहीबाट कसरी घुस लिन्छन् भन्ने दृश्य हाम्रो क्यामेरामा कैद गरेर हामीले दर्शकहरूमाझ सप्रमाण प्रदर्शन गर्यौं। त्यसो त हाम्रो नजर समाजका हरेक विकृति विसङ्गतिमा परिरहेको छ। बढ्दो अपराधको विरुद्ध पनि हाम्रो प्रहार चलिरहेकै छ। त्यसो त हामीले फिरन्ते जीवन बिताइरहने राउटेको जीवन कति पीडादायी छ भनेर पनि उजागर गर्यौं। परिणाम सरकारी तथा गैर सरकारी क्षेत्रबाट राउटेले केही राहत पाए। यता हामीले तुइनबाट त्रिशुली तर्नुपर्ने जोखिमपूर्ण यात्राको सदृश्य खबर दियौं। एउटा सामान्य झोलुङ्गे पुलसम्म बन्दा मानिसको जीवन कति सरल हुन्थ्यो, तर राज्य अझै पनि नजरअन्दाज गरेर बसेको छ। अन्याय विरुद्ध हाम्रो खबरदारी निरन्तर छ। हामी समस्याको उठान मात्र होइन, समाधानको उपाय पनि खोज्छौँ अनि विकृति विसङ्गति विरुद्ध प्रहार मात्र होइन, सकारात्मक विषयमाथि ऊर्जा थप्ने काम पनि गर्छौँ। वर्ष आउँछन् जान्छन्, तर तथ्यगत सूचना सङ्कलन र सम्प्रेषणमा तपाईँको निरन्तर समर्थन चाहिन्छ। बितेको 8 वर्ष जुन साथ र समर्थन पायौँ निरन्तर रहिरहोस्। तपाईँको सूचना पाउने अधिकारका लागि हामी निरन्तर कटिबद्ध छौँ, हरपल हर क्षण। सगरमाथा टेलिभिजनका लागि गजेन्द्र बस्नेत, काठमाडौँ।